2 7 जा 18.
गुड।
2 10 जा 30.
खै हजुर, म यहाँ अलिक काम सकिहाल्छु। लु बाबु, त्यहाँनिर फिनिस गरेर त्यहाँदेखि थ्रीको याद गर्नुपर्छ ल।
1 5 जा
गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome back to my another vlog. र ड्याडी जर्नी ब्लगमा तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। त साथी हो, आज तपाईँहरूको दिन कस्तो चल्दैछ? हाम्रो चाहिँ दिन यस्तै छ। यहाँनिर हाम्रो आमा अलिकति बिसन्चो हुनुहुन्छ। यहाँनिर मेरो डल्ले यहाँनिर बदमास हुँदैछ, यहाँ गोरु खाँदैछ यहाँनिर हो। अब हामी कहाँ जानेछ? आलु खन्नु जानेछौँ र हाम्रो ब्लगमा बनिरहनुहोस्।
हेलो।
ऊ पनि जाने रे हो आलु खन्नु। र हाम्रो यो छोटो ब्लगमा तपाईँहरू बनिरहनुहोस्। र मेरो युट्युब चाहिँ अहिले चाहिँ च्यानल चाहिँ अलिकति कम्ती भिडियो आउँछ र तपाईँहरूको माया र सपोर्ट तपाईँले दिइरहनु भएको छ, धन्यवाद। र तपाईँहरू सबैजनालाई फेरि एकपल्ट सेवानी छ तपाईँहरूले। आजको दिन यस्तै छ हाम्रो चल्दैछ। गाइस, अब हामी बारीतर्फ जाने चाहिँ हेर्नुहोस् है ल। यो छोटो हुनेवाला छ यो ब्लग, यो ब्लगमा बनिरहनुहोस् है त साथी। ल, मन पऱ्यो लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले ड्याडी जर्नी ब्लगलाई। योपालि आलुको बिउ त यस्तो खालको ल्याएर आएको रहेछ साथीभाइहरू, मसिनो खालको रहेछ आलुको बिउ। यो पापाले ल्याउनु भएको यो पनि। र हामी यही आलुको बिउलाई रोप्नेछौँ। मसिनो खालको आलु छ यो, मसिनो दाना खालके हामी यो बारीमा रोप्नेछौँ। गाइज, मैले अस्ति यहाँनिर सिबी रोपेको थिएँ कि यहाँ छेउछेउमा पापाले डल्लै उखालेर कहाँ कहाँ फ्याल्दैछ नि, छ्या तेरिका हो उमार्दैछ नि पापाले। यो रोपिराख्नुहोस् यहाँ डिलडिलमा रोपिदिनु पऱ्यो। म यहाँ गाडिदिइराखिदिउँ पऱ्यो। अब यो रोप्नु त अस्ति रोपेको थिएँ कि अब फल्छ कि फल्दैन हेरौँ। डिलडिलमा रोप्दै थिएँ मैले यो अस्ति कि। यो चाहिँ हाम्रो बड्का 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 इस्कुस, हरि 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 छिपेको छिपेको इस्कुस यहाँ हाम्रो आगो लगाइदिनु पऱ्यो। आया हामी नहोला न हरि, यो इस्कुस को कसलाई मनपर्छ हेर्नुहोस् है। पछि पछि नआउन आज एउटा दिउँ आया। ए के रहेछ त्यहाँनिर? खै के रहेछ भन्नु त त्यो?
ब्ल्याक। ब्ल्याक।
ब्ल्याक के रहेछ? तिमी के नै जान्दैनौ? मल यो नानी, मल यो आलुमा लाउने मल, बुझ्यौ? बुझ्नुभयो पापै? डिस्टर्ब मात्रै गर्नु होइन यहाँनिर। गाली खायो कोपाको र हँ? खुट्टामा हिर्काउँछ बाबु, बिस्तारै गर। छिटो छिटो खनेर पढ्नुपर्छ नानी। पढ्नु भनेपछि तिम्रो टुप्पीबाट धुवा निस्किहाल्छ नि त है। पढ्नु भन्यो भने त। अब चाहिँ हामी यहाँदेखि स्टार्ट गरेको त साथीहरू आलु रोप्नु लागि। के हो बाबा त्यो चाहिँ फेरि?
पाउडर।
हजुर, के को पाउडर हो त्यो चाहिँ?
पाउडर आलुमा छ पाउडर। आलुको कमला।
यो कमिलाको? कमिलाको दबाई पनि हाल्नुपर्छ नि। अब कमिला पर्ने रहेछ, के रहेछ यो खै? यो खालके दबाई चाहिँ हाल्नुपर्ने रहेछ आलुको उयसमा साथीहरू। यो चाहिँ मलाई याद भएन, आज मलाई याद भएको, भोलि पर्सि याद गरिराख्नुपर्छ यस्तो कुराहरू हो। अब चाहिँ हामी यहाँबाट यस्तो स्टार्ट गर्दै रोप्नु सुरु गऱ्यौँ कोही त साथीहरू। लु बनिरहनुहोस् यो भिडियोमा। तिमी थपैको बदमास नगरिकन उहाँ पर जाऊ, उहाँबाट बस। ऊ कोपाले त्यहाँ के के गर्दैछ त्यहाँ हाततिर लगाहाल्नु होइन त्यहाँनिर। त्यो काँटा न उयो गर, खुट्टामा लाग्छ बेबु। सबै त्यो सबै उयो गर्छ यहाँनिर, कोपाले कराउँदैछ यहाँनिर।
सब पाँच भयो।
नगर न कोपालाई हो। हो छोरा नै चाहिँ यहाँनिर आलु बनाउने प्रोसेस, आलु रोप्ने प्रोसेस यहाँ कोपाले कसरी गर्दैछ हेर न।
बारीको डाले उनी रहेछ।
ओके, पहिला मल हाल्यो, मल पछि कमिलाको दबाई हेरिराख त्यहाँनिर, तिमी र म गर्नुपर्छ यहाँनिर। त्यहाँदेखि कोपाले यहाँ कसरी रोप्दैछ आलु यसरी देख्यो, यसरी नै रोप्नुपर्छ। यहाँ हेरिराख, सिकिराख। आलुको बिउ चाहिँ तर अलिक मसिनो भएर नि साथी हो, यो प्रकारको रोपाइ चाहिँ अब चाहिँ।
मम्मी वान्टेड।
सरी छ कि अब यहाँ मुनि चाहिँ मल हालेर यसरी रोप्दैछु। हिजो त्यहाँ बेसी बाक्लो नरोप है ल, त्यो आलु निकाल त तिमी त्यहाँबाट, तिम्रो काम आलु निकाल्ने, अन्त रोप्नु पनि रोप। गुड। त्यो आलु निकालिसक्यौ? हँ, खै कति निकालिसक्यौ? यहाँ पापालाई देखाऊ, कति निकालिसक्यो खै झोलाबाट। अब यहाँ राख, यहाँनिर यहाँ राख, सजिलो हुन्छ यता। अब आउँदा रोप्नु सजिलो पर्छ ल। जाऊ भाइ, उयो मल हाल, मल पनि निकाल। पापा थाहा कि अब मल निकाल। ऊपट्टि डिलबाट ऊ जाऊ, बिउ लिएर जाऊ, ऊ पर जाऊ, उयो ऊ आलुको बिउ लिएर जाऊ। त्यहाँनिर पर टक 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 हाल, कोपाले कसरी हाल्दैछ? ऊ यहाँ टिप त्यो आलुको बिउ, कोपाले हाल बिस्तारो, पर गएर हाल। फेरि डल्लै लग्यो फेरि। अब यहाँ बिचमा राख नि, मिडलमा, कोपालाई पनि सजिलो हुन्छ नि त। लु जाऊ, दुई दुईवटा रोप।
यहाँबाट भाइ, यहाँबाट।
ल है त साथीहरू, अब हामीले यहाँनिर हाम्रो सानो बारीमा है, यहाँनिर हामीले आलु रोपेका छौँ। आधी मात्रै, यो आधी मात्रै रोपेका छौँ यहाँ। अन्त आधी चाहिँ रहेको छ, आधी आलुको बिउ होइन, आलुको बिउ चाहिँ अब कहीँ खोजेर आएर यो आधी एरिया चाहिँ त्यहाँ रोप्छु। र हाम्रो यो अब आज हामीले रोपेको छौँ, बादमा यसको रिजल्ट हेर्नेछौँ ल, हामीले कति फल्छ र कस्तो फल्छ, सानो खालको फल्छ कि कस्तो फल्छ त्यो बादमा हेरौँ। त तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म, नेक्स्टमा हामी कति उम्रिँदो रहेछ त्यो पनि म भिडियो बनाउँछु, तपाईँले हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिन सक्नुहुन्छ है त। ल, मलाई सपोर्ट गर्नु सक्नुहुन्छ। ल अब हामी नेक्स्ट ब्लगमा फेरि पनि भेट्नेछौँ है त साथीहरू। तबसम्मको लागि have a great day सबैजनालाई। आजको काम समाप्त भयो है त साथीहरू।